यो क्वेसन धेरै च्याप्टरसँग मिल्छ, अरू च्याप्टरमा हामीले डिटेलमै पढ्छौँ। यहाँ क्वेसन दिएको रहेछ, म गरिदिन्छु। ABC Company Limited is working at its annual normal capacity. Normal capacity कति दिएको छ? 5000 युनिट्स। हाम्रो क्यापेसिटी कि हाम्रो कम्पनीको capacity, production capacity. Total cost per unit कति छ? टोटल कस्ट पर युनिट कति छ? Total cost per unit 200। अनि फिक्स कस्ट कति छ? फिक्स कस्टलाई ए भन्छ, ए 4 लाख हो। Total cost at 60% capacity भनेको कि नानी? हेर्नुहोस् त, यो 5000को 60% निकाल्नुहोस् त, 5000को 60% निकाल्नुहोस्। Total cost at 3000 units equal to what? हेर्नुहोस् है, 60 हाम्रो नर्मल के हाम्रो क्यापेसिटी कति अरे हामीले प्रोडक्सन गर्ने? 5000 हो। तर यो महिना यो वर्ष हामीले कति पर्सेन्ट युज गर्छौँ अरे? 60%। कसरी आयो 3000? 5000को कति पर्सेन्ट अरे? 60%। अब एउटा यस्तो फर्मुला छ के, total cost Y is equal to A plus BX है। Total cost Y is equal to A plus BX। A भनेको फिक्स कस्ट हो। फिक्स कस्ट कति दियो? 4 लाख प्लस बी दिए छैन, कति युनिट दियो यहाँ? एक्स भनेको त्यो युनिट हो, कति युनिट दियो? अब वेयरमा निकालौँ है त, where fix cost per unit, fix cost upon normal capacity, fix cost upon normal कति हो? Fix cost upon normal capacity कति हो? कति आउँछ यो? 80 हो। ल हेर्नुहोस् है, अब हामीलाई चाहियो variable cost per unit. B भनेको है, भिसिपियु बी भनेको total cost per unit minus variable cost, sorry fix cost per unit. ल कति छ टोटल कस्ट? 200 माइनस 80 गर्दा कति आयो? 120। यहाँ 120 इन्टु एक्स कति दिएको छ? 3000। कति आउने भयो? रुपिस 4,60,000। कति एन्सर? 7 लाख। ल यो क्वेसन चाहिँ अरू च्याप्टरमा चाहिँ यहाँ दिएको छ, अर्को च्याप्टरमा हामीले डिटेलमा पढ्छौँ। अगाडि एउटा च्याप्टर लिस्ट स्क्वायरमा पढेर आइसक्यो सेग्रिगेसनमा, अनि पछि पनि यो च्याप्टर हामीले अर्को च्याप्टरमा यो क्वेसन म डिटेलमै बुझाउँछु।